नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दक्षिण कोरिया अध्ययन गर्न जाने विद्यार्थीहरूलाई सरकारले रोक्यो एनओसी। मन्त्रालयले मंगलबार सूचना जारी गर्दै एनओसी स्थगित। स्कुटीलाई ठक्कर दिई फरार रहेका चालक पक्राउ, झापाको बिर्तामोडबाट पक्राउ। धरानमा पलेटीमा पुरन याक्खा समारोह सम्पन्न। साहित्यका स्रष्टाहरूलाई जीवितै हुँदा सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले गठन भएको नझरेका फूलहरूको 46औं श्रृङ्खला अन्तर्गत कार्यक्रम। र बीपी प्रतिष्ठानका नर्सहरूले सम्झिए आधुनिक नर्सिङकी संस्थापिका फ्लोरेन्स नाइन्टिङ्गेल। अब समाचार विस्तारमा। दक्षिण कोरियामा भाषा तथा स्नातक अध्ययन गर्न जाने विद्यार्थीलाई दिने वैदेशिक अध्ययन अनुमति पत्र एनओसी सरकारले स्थगित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मंगलबार सूचना जारी गर्दै एनओसी स्थगित गरेको हो। D2 र D4 visa नियमन गर्न कार्यदल गठन गर्ने र त्यसले दिने प्रतिवेदनको आधारमा थप निर्णय लिने मन्त्रालयले जनाएको छ। सूचनामा कोरियामा D2 र D4 भिसामा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई एनओसी दिन स्थगित गरिएको उल्लेख छ। सरकारले विद्यार्थीहरू विशेष गरी अन्डर ग्रेजुएट कोर्स अध्ययन गर्न सुरुदेखि नै रोजगारीमा बढी प्राथमिकता दिएकाले अध्ययनमा निरन्तरता नहुने, स्टडी our कम भएका विश्वविद्यालयमा भर्ना हुने, पैसा कमाउन प्राथमिकता दिँदा अध्ययनको निरन्तरतामा समस्या आउने, कोरिया सरकारले कालो सूचीमा राखेका विश्वविद्यालयहरूमा समेत विद्यार्थी पठाउने गरेको जस्ता कारण देखिएको छ। मन्त्रालयले विद्यार्थीलाई कन्सल्टेन्सीहरूले कोरिया जाने बित्तिकै अवैधानिक रूपमा भए पनि काम गर्न पाइने भनेर आश्वासन दिने, तर उता गएपछि सोचे जस्तो नहुँदा विद्यार्थीहरू मानसिक तनाव र समस्यामा पर्ने गरेको गुनासो समेत आएको जनाएको छ। झापाको दमकमा शनिबार राति स्कुटरलाई ठक्कर दिई फरार रहेका ट्रकका चालकलाई प्रहरीले आइतबार बिहान झापाको बिर्तामोडबाट पक्राउ गरेको छ। ट्रकले ठक्कर दिँदा स्कुटी चालकको घटनास्थलमै ज्यान गएको थियो। यस्तै अर्का एकजना महिला गम्भीर घाइते बनेकी थिइन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मृत्यु हुनेमा ताप्लेजुङ दोभानका 22 वर्षीय अङ्कित लिम्बू रहेका छन्। घटनामा पाँचथर मिक्लाजुङ गाउँपालिका 4 का 42 वर्षीय सृजना राई गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी राजन लिम्बूका अनुसार कामबाट कोठामा मे 8 प 4558 नम्बरको स्कुटीमा फर्कँदै गर्दा गण्डकी 1 ख 6437 नम्बरको ट्रकले ठक्कर दिएको थियो। घाइते राईको झापा बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि फरार रहेका ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार उनलाई झापाको बिर्तामोड नगरपालिका 5 स्थित माता मन्दिर नजिकैबाट चालक इलाम सन्दकपुर गाउँपालिका 3 का रोशन केरङ लिम्बूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनलाई सवारी साधन कसुरमा मुद्दा चलाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका नर्सहरूले आधुनिक नर्सिङका संस्थापिका फ्लोरेन्स नाइन्टिङ्गेलको जन्मदिन मे 12 सोमबार 205औं अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाएका छन्। कोशी प्रदेश मुख्यमन्त्री कार्यालयकी राज्य मन्त्री सृजना राईको प्रमुख आतिथ्यतामा नर्सिङ दिवस मनाइएको हो। उनले नर्सिङ पेसा जागिर मात्र नभएर मानवीय सेवाको अपरिहार्य क्षेत्र भएको बताइन्। बीपीकी मेट्रोन तथा नर्सिङ सङ्घका अध्यक्ष कला थापाले नर्सिङमा लगानी गरी नर्सहरूको हकहितप्रति ध्यानाकर्षण गराउँदै विश्व स्वास्थ्य सेवा सुनिश्चित गर्न नर्सिङ दिवस मनाउन थालिएको बताइन्। उनका अनुसार नेपाल नर्सिङ परिषदको तथ्याङ्कमा नर्स, अनमी र विदेशबाट नेपालमा काम गर्न आएका गरी 45,000 भन्दा धेरै नर्स छन्। कार्यक्रममा प्रतिष्ठानका रजिस्ट्रार प्राडा सूर्यप्रसाद सङ्ग्रौला, धरान 3 का वडाध्यक्ष विद्या शाक्य लगायतको उपस्थिति रहेको थियो। आधुनिक नर्सिङका संस्थापक फ्लोरेन्स नाइन्टिङ्गेलको जन्मदिनलाई अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल आइसिएनको आह्वानमा हरेक वर्ष मे 12 तारिकमा नर्सिङ दिवस मनाउने गरिन्छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य घटेको छ। आज सुन प्रति तोला 2000 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाल सुनको मूल्य तोलाको 1,84,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको मूल्य भने बढेको छ। महासंघका अनुसार आज चाँदी 1970 रुपियाँमा कारोबार भइरहेको छ। नेपालमा चार्टर्ड एकाउन्टेन्सी सीए शिक्षामा अब नयाँ पाठ्यक्रम लागू हुने भएको छ। लेखा व्यवसायको नियमनकारी निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानले मंगलबार राजधानीमा एक कार्यक्रम आयोजना गरी नयाँ पाठ्यक्रम लागू भएको जानकारी गराएको हो। आइक्यान अध्यक्ष प्रवीण कुमार झाका अनुसार सीए शिक्षामा युवा पुस्ताको बढ्दो आकर्षण।
ध्यानमा राख्दै नयाँ पाठ्यक्रम बनाइएको छ। अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम निर्माण गरिएको र यसले नेपालमा पढेका सिएले संसारको जुनसुकै देश पुगेर समेत सहजै काम गर्न सक्ने वातावरण बनाउने उनको भनाइ छ। संस्थाका अनुसार Institute of Chartered Accountants in England and वेल्ससँगको प्राविधिक सहकार्यमा पाठ्यक्रम परिमार्जन गरेको हो। यसरी विकास गरिएको नयाँ पाठ्यक्रम चार्टर्ड एकाउन्टेन्सी शिक्षाको पहिलो, दोस्रो र तेस्रो तहका लागि क्रमशः डिसेम्बर 2025, डिसेम्बर 2026 र जुन 2028बाट लागू हुने भएको छ। नयाँ पाठ्यक्रम लेखा व्यवसायको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्सबाट जारी भएको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गरिएको छ। नयाँ पाठ्यक्रम लेखा व्यवसायको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्सबाट जारी भएको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विकास गरिएको हो। यसपटक लेखा क्षेत्रका महत्त्वपूर्ण पक्ष संहिता, दिगोपन, प्रविधि र सार्वजनिक वित्त व्यवस्थापन लगायत विषयवस्तु हरेक विषयको सान्दर्भिकता अनुसार समावेश गरिएको संस्थाले उल्लेख गरेको छ। साहित्यका स्रष्टाहरूलाई जीवितै हुँदा सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले गठन भएको नझरेका फूलहरूको 46औं श्रृङ्खला अन्तर्गत पलेटीमा पुरन याक्खा समारोह सम्पन्न भएको छ। धरान सङ्गीत प्रतिष्ठानसँगको सहकार्यमा वैशाख 27 गते धरानमा आयोजना गरिएको पलेटीमा साहित्यकार पुरन याक्खालाई सम्मान गरिएको हो। साहित्य र संस्कृतिका क्षेत्रमा पुरन याक्खाको योगदान अतुलनीय छ। यस्तै पत्रकारिताका माध्यमबाट नझरेका फूलहरूको अभियानलाई प्रचार प्रसार गर्न सहयोग पुर्याउनुहुने पत्रकार कृष्णचन्द्र सुवेदीलाई कदरपत्र प्रदान गरिएको छ। धरान प्रतिष्ठानको हलमा आयोजित पलेटीमा लोकप्रिय कविहरू क्रमशः किरण टी लिम्बू, सिजन श्रेष्ठ, देवान किराँती, युवराज ठकुरी, गीता प्रसाद श्रेष्ठ, रूपनारायण श्रेष्ठ, खेमराज आचार्य र वासुदेव अधिकारीले सम्मानित स्रष्टा पुरन याक्खाका रचनाहरूलाई प्रस्तुत गर्नुभएको थियो। लोकप्रिय गायक गायिकाहरू पम्फा चाहर, दुर्गा पराजुली, कृष्ण राजा श्रेष्ठ र मेरिना राईले कर्णप्रिय गीत सङ्गीत प्रस्तुत गर्नुभयो। सो अवसरमा बोल्दै सम्मानित व्यक्तित्व एवं साहित्यकार पुरन याक्खाले सर्जकहरूले सिर्जना गरेका साहित्य विभिन्न परिस्थिति बाधा व्यवधानले सोचे जस्तो समयमै सार्वजनिक गर्न नसकिने अनुभूति भएको उहाँले बताउनुभयो।
परिस्थितिले हामीलाई दास बनाउँदो रहेछ। यो 48 सालदेखि मैले 59 सालसम्म लेखेको कविताहरू यो गर्भभित्र सङ्ग्रहमा छ। त्यस पछाडिका रचनाहरू त मेरो अझै फेरि त्यो अर्कै गर्भमा छ। यो गर्भभित्रलाई बाहिर ल्याउनको लागि पनि 30 वर्ष लागेछ र मैले यो विमोचनमा भनेको पनि थिएँ। यो विमोचनको कार्यक्रममा यति लामो गर्भ बोक्न सक्ने एउटा प्राणी यो अचम्मको प्राणी भयो, यस्तो पनि हुँदो रहेछ। त यो परिस्थितिको दास भन्ने चाहिँ तपाईँ हामी नै हो। यहाँ अरू परिस्थितिको दास हुँदैन, अरू जीवजन्तुहरू परिस्थितिको दास नहुँदो रहेछ। मान्छे चाहिँ हो परिस्थितिको दास, किनकि मान्छेलाई परिस्थितिले यति पीडित बनाएको हुन्छ र फेरि मान्छेलाई परिस्थितिले यति माथि पुर्याएको हुन्छ जो भेट्नै नसकिने, कोही देख्नै नसकिने बनाएको हुन्छ। यो परिस्थितिमा यो 30 वर्ष लामो गर्भ मेरो चाहिँ अस्ति विमोचन भयो।
उहाँले सम्मानित हुन पाएकोमा गर्व महसुस गर्नुभयो। साहित्यकार बम देवानको प्रमुख आतिथ्य र धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष रमेश राईको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दक्षिण कोरिया अध्ययन गर्न जाने विद्यार्थीहरूलाई सरकारले रोक्यो एनओसी। मन्त्रालयले मंगलबार सूचना जारी गर्दै एनओसी स्थगित। स्कुटीलाई ठक्कर दिई फरार रहेका चालक पक्राउ, झापाको बिर्तामोडबाट पक्राउ। धरानमा पलेटीमा पुरन याक्खा समारोह सम्पन्न। साहित्यका स्रष्टाहरूलाई जीवितै हुँदा सम्मान गर्नुपर्छ भन्ने अभिप्रायले गठन भएको नझरेका फूलहरूको 46औं श्रृङ्खला अन्तर्गत कार्यक्रम। र बीपी प्रतिष्ठानका नर्सहरूले सम्झिए आधुनिक नर्सिङकी संस्थापिका फ्लोरेन्स नाइन्टिङ्गेल। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।